डायमन्डै छैन क्या आजभोलि, चोरेर लैछ क्या अरूले। हेलो नमस्ते, welcome back to my new vlogs. आजको भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। अनि सो आज चाहिँ दसैँको तेस्रो दिन होला सायद, थाहा भएन है, त्यही पनि म गाउँघरतिरै छु। आज चाहिँ म कहाँ जान लाग्दैछु भने त्यो डायमन्ड पाउने ठाउँतिर जान लागेको म चाहिँ आज। अनि डायमन्ड पाउने भने मतलब डायमन्ड भएको ठाउँ मन्दिर क्या, त्यो मन्दिरको नाम चाहिँ के हो भन्दाखेरि मालिका थान हो क्या। अनि त्यहाँ चाहिँ डायमन्ड साइमन्ड पाउँछ क्या, पाउँछ रे भनेको रे होइन, त्यहाँ चाहिँ डायमन्ड हुन्छ नि, त्यहाँ हिरा भनेर चाहिँ पहिल्यैदेखि नै चर्चित छ क्या त्यो ठाउँ। सो तपाईँहरू कतिजनालाई थाहा छैन होला, अनि सो आज थाहा पाउनु हुनेछ। अनि सो हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। त्यो चाहिँ मेरो साथमा गणेश भाइ पनि छ। के छ भाइ? कस्तो ह्यान्डसम कसम भनेको गणेश त लोड ह्यान्डसम भनेको होइन। अनि सो त्यही हो। अनि जानु लाग्यो अब, किन भन्दाखेरि गाउँको हो भने त त्यो मन्दिर धेरै भइसक्यो नगएको। अनि आज चाहिँ म जान लाग्दैछु। अनि आज अब अन्जन जान्छ कि जाँदैन थाहा छैन, तर गणेश भाइ र म चाहिँ जाने हो। अनि त्यही हो। अब यतातिरको दामी छ मौसम चाहिँ आज दार्जिलिङ बजार है क्लिन भएको छ। के भन्छ अरे, पुरै हुन्छ नि घाम लागेर आज चाहिँ चकाचक भएको क्या गाउँतिर, घाम लागेर आज चाहिँ चकाचक भएको क्या गाउँतिर। अनि त्यही हो। अनि अब चाहिँ हामी जाने, लेसी के कस्तो हुन्छ हेर्दै गर्नु होला। त्योभन्दा अगाडि भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि नोटिफिकेसनलाई अलमा राखेको छैन भने चाहिँ अलमा राख्नु होला। अनि अहिले चाहिँ म यता चौतारातिर आइपुगिसकेँ। अनि यतातिर अङ्कलहरू हुनुहुन्छ। अनि यहाँ अन्जन पनि जाने रे, एकछिन बस्नुपर्ने भयो। अनि यहाँ एकछिन बसौँ। अनि एकछिन यहाँ चौतारामा शीतल हावा खाँदै
फेरि रगडले टोक्छ नि त।
यहाँ के नै हुँदैन, रगतले टोक्यो भने। अहिले चाहिँ हामी घुम्न चल्दिसक्यौँ है। अनि कहाँ भन्दाखेरि त्यो मालिका थानका मन्दिर त्यहाँ थुप्रै भएर नगएको। अनि सो आज चाहिँ हामी जानेछौँ, के कस्तो हुन्छ है हेर्दै गर्नु होला। अनि भिडियोलाई अन्त्यसम्म। अनि आज चाहिँ मेरो साथमा को को छ भने यही तिनवटा भुराहरू छ आज।
यो तिनवटा भुरा हो, तेरोमा भुरा हो।
यो एउटा बुढा हो, अनि भुराहरू छ दुईवटा। सो त्यही हो। अनि आज चाहिँ धेरै भयो नि त हामी त्यहाँ नगएको, कति वर्ष भइसक्यो। अनि एकदम खतरा हुनेछ है त्यहाँ चाहिँ। के भन्दाखेरि त्यहाँ चाहिँ खतरा खाले त्यो हुन्छ नि, त्यो चाहिँ डायमन्ड हुन्छ नि, हिराको चाहिँ त्यो हिरा छ भन्ने चाहिँ त्यहाँ तुलना गरिन्छ क्या सबैले, त्यो मान्छ होइन। तर हुन नि हो जस्तो लाग्छ मलाई पनि। भिडियोमा देख्नु हुनेछ। अनि सो हेर्दै गर्नु होला। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि ठ्याक्क लाएर यो ठाउँमा क्या, यो चाहिँ हाम्रो गाउँको, यो हामीले के भन्थ्यो भन्दाखेरि यो ठाउँलाई चाहिँ कोल डाँडा भन्थ्यो। अनि यतातिरको लेसी भ्यू दामी छ, पारी गाउँ हो यतातिर चाहिँ, हामीले चाहिँ पारी गाउँ भन्छ। अनि त्यही हो, अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। फाइनली अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि पारी गाउँ आइपुग्यो। डोजर हेर्नु गणेश, ए तिम्रो म आउने एउटा गर्लफ्रेन्ड, गणेशको गर्लफ्रेन्ड कतिवटा अरे?
खालि मेरो टिकटकमा के
होइन, जहाँ जहाँ भयो नि गर्लफ्रेन्ड चाहिँ कतिवटा भन नि?
50
50।
50
50। अरूले चाहिँ तिमीलाई माया गर्ने?
मन
अच्छा, ए तेरो गर्लफ्रेन्ड कतिवटा भन्छ?
मेरो आम सिङ्गल बोय, मेरो आम सिङ्गल बोय।
कति वर्ष भएछ रे?
म भयो नि 24 वर्ष।
कति वर्ष भएछ रे?
म
ल यस्तै यही हो क्या डिफ्रेन्ट। कस्तो भन्दाखेरि आजकलको चाहिँ त्यो भर्खर भर्खरको 15-16 वर्षको केटाहरूलाई चाहिँ लोड केटीहरूले हेर्दो रहेछ होइन। गणेशको 50वटा गर्लफ्रेन्ड थियो। अनि हेर्दो रहेछ होइन। अनि अब फेरि यहाँ यसो तेरो कति रे?
मेरो त बेजतै हो त यार, छैन भने
अनि यस्तो हुन्छ क्या, त्यो 24-22 वर्ष भइसक्यो मान्छे त्यसको चाहिँ गर्लफ्रेन्ड छैन सुन्ना होइन। अनि के भन्छ अरे, 15-16 भर्खरको 15-16 वर्षको भाइको चाहिँ 24वटा, ए 24वटा त अझै कम हो क्या अरे, आधी कम घटाइरहेको चाहिँ 50वटा अरे। अनि बाफ्रे बाफ्रे डिफ्रेन्ट यही हो क्या, के विधि गर्लफ्रेन्ड। त्यो 50वटा गर्लफ्रेन्डमा हामीलाई कति एउटा एउटा मात्रै दियो भने पुग्थ्यो होइन, पुग्थेन र?
एउटा एउटा पुग्थ्यो नि।
पुग्थ्यो नि गणेश, तिमी ती सबै राख नि त, 50वटामा हामीलाई एक एउटा देऊ, अरू सब बाँकी राख हुन गणेश?
कति 47वटा चाहिँ तपाईँ राख्नु नि।
50वटा गर्लफ्रेन्ड क्या आजकलको बच्चाहरूको यार।
मैले मन पऱ्यो भने उनीहरूले प्रपोज गरे, उनीहरूले आफैले प्रपोज गरे।
के भने अरे 50वटा प्रपोज?
ओए लौ न, 50वटाले पर्पोज भनेपछि त बाफ्रे बाफ्रे, मलाई त त्यस्तो पर्पोज हान्ने त कोही छैन है। तर पनि हामी त यसरी हिँडिरहेछौँ, जिरहेछौँ, बाँचिरहेछौँ होइन। सो यतातिरको भ्यू चाहिँ दामी छ, ब्याकग्राउन्ड यता। अहिले पारी गाउँ ठाउँ, पारी गाउँ भने मतलब भैरुङ गाउँमा आइपुग्यौँ हामी। अनि यसो तपाईँहरूको दसैँ चाहिँ के कस्तो भयो गाइज? मेरो त दसैँ नि टिका नै लाउन पाइनँ अनि दसैँमा टिका लाएर पैसा पनि कमाउन पाइनँ। अनि अब हुन्छ नि टिका लाउनु भएन नि त, हाम्रो 3 वर्ष थियो नि त, 3 वर्ष त्यो 3 वर्ष भएको थियो नि त यसपालि। सो त्यही भएर चाहिँ हामीले टिका लाउनु पाएनौँ। अनि त्यही भएर कहीँ पनि गइनँ, दसैँ पनि रमाइलो भएन मेरो चाहिँ भनौँ है। अनि तपाईँहरूको चाहिँ के कस्तो भयो? फाइनली अहिले चाहिँ हामी मालिका थानमा आइपुग्यौँ। अनि यहाँ चाहिँ एकदम खतरा भएको एउटा मेन कुरो चाहिँ के भन्दाखेरि डायमन्ड हो क्या। यहाँ चाहिँ डायमन्ड हेर्न जाऊँ न होइन, म चाहिँ त्यही हेर्नको लागि चाहिँ म यहाँ आएको हो खासमा। यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि पहिला चाहिँ के थियो भन्दाखेरि यहाँ हिँड्ने ठाउँ चाहिँ यस्तो थिएन क्या, यहाँ डेन्जर भिड थियो हो। अनि हामीलाई स्कुलबाट लिएर आएको थियो क्या 5-6 कक्षातिर, डेन्जर भिड थियो। अनि के भन्छ अरे एकदम खतरा भिड थियो क्या। अनि यहाँबाट चाहिँ हुन्छ नि अलिकति हिँड्न पनि एकदम डर लाग्थ्यो क्या। तर अहिले चाहिँ त्यस्तो छैन, रेलिङ सेलिङ हालेर टक्क दामी बनाइसकेको छ। सो त्यही हो है।
यहीँ त अनि
गाइस डायमन्ड टल्किरहेको छ, डायमन्ड।
बत्ती बालेर हेर अनि
नमस्ते, टिका लगाइदिउँ नि केटाहरू मलाई बोलेको।
काकाले आफैले लगाइदिनु पर्ने हो छोरालाई।
यहाँ चाहिँ मन्दिर यस्तो छ।
छोराले लगाइदियो।
यहाँ चाहिँ डायमन्ड कस्तो भन्दाखेरि यस्तो क्या, यहाँ तपाईँले देख्नुभयो होला, यता टल्किरहेको क्या अलिअलि।
दुई ठाउँमा लगाइयो त काकी।
ए चुचुचुचु क्या यहाँ बत्ती बाल्दा भन्दा नि तेरोबाट बत्ती बाल्यो भने देख्छ खतरा यस्तो क्या। ए देख्दैन क्या हो, यहाँ टल्किरहेको नि अलिअलि डायमन्ड
देखिन्छ।
टाइम होइन टल्किरहेको।
यस्तो क्या।
यहाँनिर झन् लो टल्किन्छ।
यहाँ झन् खतरा छ यहाँ। म चाहिँ यसरी अक्षता लाउँछु होइन, ठिक ठाउँमा लख।
मलाई चाहिँ खोइ त लगाइदियो, मलाई चाहिँ खोइ त लगाइदियो,
आफैले लाउला।
कसलाई लगाइदिनु? तल अघि मैले लगाइदिएँ भनेर लगाइदिनुहोस्
अन्जन दाइ खोइ त मलाई लगाइदियो।
अच्छा त अड्किँदैन होला।
ल गाइज। डायमन्ड डायमन्डै छैन क्या, अचेल चोरेर लैछ क्या अरूले।
अस्ति एकजनाले चोरेर लगाएर
अर्को कुरो चाहिँ के भन्दाखेरि यहाँको चाहिँ क्या त्यो डायमन्ड छ नि, यो डायमन्ड चाहिँ त्यो पहिला पहिला क्या त्यो अरू मान्छेहरूले चाहिँ चोरेर लाने क्रममा चाहिँ अनि यहाँबाट देउता थान नकट्दै मृत्यु भएको थियो अरे भन्ने मलाई चाहिँ सुनेको, मलाई मम्मीहरूले भन्नुभएको। अनि सो त्यही हो, अब मैले जे सुने त्यही भनिदिएँ होइन। अनि के भन्छ यहाँ यदि तपाईँहरू आयो भने चाहिँ यहाँको डायमन्ड यताउति यस्तो उस्तो राम्रो यहाँ हो हुन्छ नि, यहाँ 1 लाखको बिटा देखे पनि तपाईँहरूले लान पाउनु हुने छैन क्या। किन भन्दाखेरि तपाईँहरू त्यो घर नपुग्दै निधन हुनेछ। सो त्यही भएर चाहिँ यहाँबाट त्यस्तो केही नलगिदिनु होला है।
यहाँको काठ पनि
अनि त्यही हो, सबैजना घुम्न आइदिनु होला।
यहाँबाट काठ लगायो।
अनि राम्रो छ एकदम हुन्छ नि, डाँडामा क्या यहाँबाट खतरा देख्छ कि उहाँ तलतिर यो घुम्ने ठाउँ चाहिँ दामी छ, जे होस् नराम्रो चाहिँ छैन भन्ने म, किन भन्दाखेरि मलाई त राम्रो लाग्छ होइन, किन भन्दाखेरि मेरो आफ्नै गाउँ हो नि त। सो त्यो कारणले चाहिँ मलाई एकदम बवाल लाग्छ।
फुलपातीको दिन।
फुलपाती दिनमा जात्रा लाग्छ अरे यहाँ चाहिँ गाइज, मलाई चाहिँ थाहा थिएन, तर म फुलपाती दिनमा आएको छु कि आएको छैन त्यो चाहिँ मलाई थाहा छैन। जे भए पनि यहाँ चाहिँ जात्रा लाग्छ अरे भन्ने सुनिन्छ। अनि यता पछाडिको गाउँ चाहिँ मेरै गाउँ हो क्या फेरि। अब चाहिँ हामी यहाँबाट जानेछौँ होइन, त्यो होइन र जाने होइन र। त्यो हो गाइज, तपाईँहरू चाहिँ यहाँ यदि तपाईँहरू यहाँको मन्दिरमा आयो भने चाहिँ यहाँको चाहिँ केही पनि यति एउटा काठको टुक्रा पनि लाने प्रयास नगर्नु होला। किन भन्दाखेरि एकदम त्यो तपाईँहरूको सानो लापरवाहीले पनि तपाईँहरूको ज्यान जान सक्ने सम्भावना धेरै हुन्छ। सो त्यही भएर चाहिँ त्यस्तो नगरिदिनु होला है। अनि एकदम घुम्न चाहिँ आइदिनु होला। अनि जे होस् रमाइलो ठाउँ हो, एकदम दामी छ है। यतातिरको सिन हेर्नु कस्तो दामी छ क्या।
अब यहाँको यो हुन्छ नि, यो जङ्गलको बिचमा छ नि त, जङ्गलको बिचमा भन्दा पनि यो डाँडामा छ अनि त्यो माथि जङ्गलमा छ नि त। अनि त्यो कारणले चाहिँ अलिकति यहाँबाट यताउतिको भ्यूहरू चाहिँ हेर्न पाउनु हुँदैन। अनि त्यही हो, हेर्न चाहिँ पाउनु हुँदैन, अलिकति साइडतिर गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। सो अहिले चाहिँ हामी घर फर्किँदै हो। अनि मलाई चाहिँ यहाँ एउटा साथीले मलाई चाहिँ बेलौती दियो है। अनि कोही साह्रो हो त ओइ,
Who are you?
गरिरहनु।
यहाँ चाहिँ पुरै खुल्ला छ क्या, कति भइसक्यो यहाँ नआएको त। ओइ रन्डो जान्दैन। यहाँ चाहिँ यस्तो छ है चौर पुरै, एकदम बवाल लाग्छ हौ मलाई यो ठाउँ। यहाँबाट यताको सिन चाहिँ दामी देख्छ यस्तो है।
रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला।
अहिले चाहिँ हामीले सब भिडियो सिडियो त्यहाँ बनाएर पनि हामीले त्यहाँ खेलेर पनि अब चाहिँ हामी घरतर्फ लागिसक्यौँ है। अनि एकदम रमाइलो भयो। अनि धेरै पछि हामी चाहिँ बच्चा जसरी खेलेको होइन भन्छन्, धेरै पछि यार यसरी हामीले कहिले खेल्दै थियो त। अनि पहिला पहिला डेन्जर मजा आयो क्या गाइज। अनि यस्तै यस्तै हुन्छ नि अलिकति मलाई चाहिँ एकदम बवाल लाग्छ यसरी खेल्नुलाई। अहिले चाहिँ हामी घर जाँदै अनि यसो भिडियो चाहिँ के कस्तो लाग्यो सुझावको लागि कमेन्टमा दिनु होला। अनि thanks for watching, next भिडियोको वेट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसनलाई अलमा राख्नु होला। सो त्यही हो,